दर्शकबिनहरू, के तपाईहरूलाई थाहा छ कबड्डी 4 the final match पछि नेपालको सबैभन्दा धेरै कमाउने चलचित्र कुन बनेको छ? अहिले पछिल्लो समय फिल्म हिट हुन, ब्लकबस्टर हुनको लागि चलचित्रमा लागेको लगानीले म्याटर गर्दैन भन्ने कुरा पूर्णबहादुरको सारङ्गीले प्रमाणित गरिदिएको छ।
यस्तो खतरनाक गुन्डासँग तिम्रो
गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
सो त्यसैले चलचित्र बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गीबाट मोस्ट पपुलर लेजेन्ड कलाकारहरूले पारिश्रमिक कति कति लिए, यसबारेमा जान्नको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू, असोजको 24 गते फुलपातीका दिनदेखि प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँले नेपाली सिनेमा हलमा विस्फोटक व्यापार गर्दै 51 दिनको बक्स अफिस सेलिब्रेसन मनाउने तयारीमा रहेको छ। बाह्र गाउँ फिल्मको वर्ल्ड वाइड रूपमा बक्स अफिस कलेक्सन बारेमा भन्नुपर्दा 35 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन भएको जानकारी प्राप्त भएको छ। बाह्र गाउँ फिल्मको सफलतामा लेजेन्ड एक्टर नायक विराज भट्ट र उनका छोरा समीर भट्टको ठूलो हात छ। यस मुभीमा 2.5 करोड भन्दा माथिको लगानी लागेको निर्माताले जानकारी दिएका थिए। तसर्थ बाह्र गाउँ फिल्म नायक विराज भट्टको आफ्नै प्रोडक्सनको ब्यानरमा तयार भएको हो। तसर्थ बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गीबाट कलाकारहरूले पारिश्रमिक उनीहरूको रोल र पपुलारिटीको आधारमा लिएका हुन् भन्ने कुरामा दुई मत नै छैन। सो चलचित्र बाह्र गाउँबाट मोस्ट ब्युटिफुल नायिका न्यान्सी खड्का, त्यसै गरी सनिसा भट्टराईले 2,20,000 भन्दा माथि पारिश्रमिक लिएको हामीले उनीहरूको अन्तर्वार्ताबाट भेटाएका छौँ। अब भन्नुहोस्, चलचित्र बाह्र गाउँका most popular action star Samir भट्टले कति पारिश्रमिक लिए होलान्? उहाँ फ्रन्ट लाइनमा म्यान एक्सन स्टारको रोलमा हुँदा 25 लाखदेखि 30 लाखसम्मको पारिश्रमिक लिन सक्नुहुन्छ। उहाँलाई फिल्म मेकरले 70 लाखसम्मको पारिश्रमिक दिनका लागि तयार भएको हामीले अन्तर्वार्तामा भेट्न सक्छौँ। अनि तपाईँहरूलाई लागिरहेको होला, चलचित्र बाह्र गाउँबाट नायक विराज भट्टले कति पारिश्रमिक लिए होलान्? उनी नै फिल्म मेकर भएका हुनाले सम्पूर्ण प्रफिट उनकै हातमा छ भन्दा फरक पर्दैन। त्यसै गरी पछिल्लो समय 1 करोड 30 लाखको लगानीमा बनेको चलचित्र पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर साबित हुँदा नायिका अञ्जना बरैलीले 20 लाख भन्दा माथि पारिश्रमिक लिएको हामीले सोसल मिडियाबाट जानकारी प्राप्त गरेका छौँ। अनि पूर्णबहादुरको सारङ्गीका मोस्ट पपुलर एक्टर विजय बरालले 35 लाख भन्दा माथि पारिश्रमिक लिएको सोसल प्लेटफर्ममा खुल्न आएको छ। अनि तपाईँहरूलाई चलचित्र बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी मध्ये कुन मुभी एकदमै मन पर्यो, त्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video.